पछिल्लो समय तराईमा आएको बाढी, पहिरो लगायतका कारणले तरकारी, फलफूल तथा खाद्यान्न लगायतको मूल्य आकाशियो। साथै विषादीको कारणले आकाशिएको बजार मूल्यमा थप मूल्य वृद्धि हुन पुग्यो। अझ बजारमा मूल्य वृद्धिको कोलाहल छाउँदा सम्बन्धित निकायहरू तत्कालीन विकल्प नखोजेर बहसमा लाग्नाले यो मूल्य अझै पनि कम हुन सकेको छैन। देशमा सानोभन्दा सानो सामान आयात गर्नुपर्ने रोग पुरानो नै रहेको छ। अझ नेपाली महिलाहरूको महान चाड हरितालिकाको समयमा बजार भाउ आकाशिँदा आम उपभोक्ता निराश भएका छन्। देशमा उत्पादनको कमी, त्यसमा पनि आफ्ना मौलिक चाडमा परनिर्भर हुनु लज्जास्पद विषय भएको छ। यता बजारमा भने मूल्य वृद्धिले गर्दा पहिले भन्दा तरकारी र फलफूलको व्यापार नभएको व्यापारीको भनाइ छ।
तर मूल्यहरूमा चाहिँ हामीलाई एकदम चाहिँ असामान्य वृद्धि छ, पहिलेभन्दा चाहिँ धेरै चाहिँ वृद्धि भइरहेछ यो होइन। अब विशेष गरी चाहिँ हामीलाई विभिन्न किसिमको हाम्रो चाहिँ चाडपर्वहरू आउँछन्, दसैँ, तिहार, तीज जस्ता आउँछन् नि, ठ्याक्क यी समयमा चाहिँ होइन मूल्यहरूमा पनि ज्यादा चाहिँ वृद्धि भइरहेको हुन्छ यो ज्यादा चाहिँ अब यो समय गरेर।
एक महिनाको अवधिमा थोकमै 4 गुणासम्म भाउ बढेको छ। नेपाली महिलाको महान चाड तीजको रमझम सुरु भए पनि व्यापारमा भने वृद्धि हुन नसकेको कालीमाटीका व्यापारीहरू बताउँछन्। वर्षेनी आउने चाडपर्वमा आयातमा नै भर पर्नुपर्ने अवस्था रहेको छ। देशमा भएका युवा शक्तिलाई रोजगारी छैन। उत्पादनशील वस्तुको लागि कतिपय कच्चा पदार्थ समेत देशबाट निर्यात समेत हुने गरेका छन्। यसबाट प्रत्यक्ष मारमा पर्ने आम उपभोक्ता नै हुन्।
गत वर्षको तुलना भन्दा अहिले तिज अथवा कुनै पनि तिजको नभनौँ, कुनै पनि चाहिँ चाडबाड आउँदाखेरि भ्वात्त व्यवसाय हुन्थ्यो, अहिले त्यो व्यवसाय एकदम मन्दी छ, व्यापार छैन। किनभने यो किन्ने मान्छेहरूको क्रय शक्ति घटेर होला अथवा यो हरेक किसिमले हुन्छ। अरू कुरो अहिले तपाईँको यो के अरे शान्ति सुरक्षाको प्रतावृत्ति भएर गाउँतिर अहिले धेरै मान्छेहरू फर्केर गएको अवस्था छ। त्यसले गर्दा काठमाडौँमा जनघनत्व धेरै कम छ। त्यो कारणले गर्दाखेरि पनि होला हाम्रो व्यवसाय अहिले एकदमै पहिलेको तुलनामा आधा पोहोर सालको तुलनामा आधा व्यापार पनि छैन।
चुलिदो व्यापार घाटा न्यूनीकरण गर्न सरकार उदासीन देखिएको छ। आफूलाई आवश्यक पर्ने सामानमा समेत अरूको भर पर्दा वर्तमान सरकारले देखेको आर्थिक समृद्धिको सपना कसरी पूरा हुन्छ भन्नेमा प्रश्न उब्जिएको छ।